आमाहरूले हामीलाई सबै कुरा सिकाउने रहेछ कि लाइफमा होइन, सबै कुरा के यो गर्नु त्यस्तो गर्नु सिकाउने रहेछ। तर एउटा कुरा चाहिँ त्यो मम बिनाको लाइफ बाँच्ने चाहिँ सिकाएन जस्तो लाग्छ मलाई कि।
आफूले आफूलाई कतिको स्ट्रङ बनाएर आउनु भएको छ,
म कतिको विक रहेछु चाहिँ मैले थाहा भएँ, किनभने अहिलेसम्म मलाई म स्ट्रङै थियो जस्तो लाग्थ्यो, तर त्यो इन्सिडेन्टमा चाहिँ म कतिकोसम्म चाहिँ विक रहेछु भन्ने कुरा चाहिँ मैले थाहा पाएँ।
कतिको एक्लो फिल गराउँदो रहेछ आमा बिनाको त्यो घर?
अहिले पनि एकदमै गाह्रो टपिक हो डिस्कस गर्न। तपाईँ जति वर्ष जिउनु भएको छ तपाईँको फ्यामिलीसँगै जिउनु भएको छ कि, सो फ्यामिलीलाई चाहिँ मैले टाइम धेरै नै कम्ती दिएको जस्तो लाग्छ। मेरो इच्छा भन्दा पनि त्यो मेरोभन्दा बढी चाहिँ मेरो ममाकै इच्छा थियो कि मलाई त्यो कुन चाहिँ पोजिसनमा हेर्नु हुने। हेल्थ वाइज ममा कहिले पनि त्यस्तो थिएन अहिलेसम्म नै। सो एउटा एकछेटी एउटा आइडिया पनि गएन कि यस्तो हुनसक्छ, त्यो एक्सटेन्टसम्म हुनसक्छ भनेर।
यदि तपाईँलाई अहिले हेरिरहनु भएको छ, तपाईँको मम्मी सुनिरहनु भएको छ भने चाहिँ के भन्न चाहनुहुन्छ?
Rangakhabar.com, सबै रङ्ग तपाईँसँग।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ रङ्गखबर। रङ्गखबरको साथमा छु म सुषमा कार्की र आज मेरो साथमा हुनुहुन्छ कमेडी च्याम्पियन सिजन 2 तपाईँहरूले एकदमै माया गरिदिनु भएको थियो, त्यसैको एकदमै माया गरिदिनु भएको कन्टेस्टेन्ट बिक्की अग्रवालजी हुनुहुन्छ। लामो समयपछि उहाँ मिडियामा आउनु भएको छ। दुबई घुम्नुभएको फोटो हामीले इन्स्टाग्रामतिर फेसबुक मार्फत देखिरहेका थियौँ। त्यस दुबई रिलेटेड पनि कुरा गर्नेछौँ र आगामी दिनमा उहाँ के गर्दै हुनुहुन्छ र अहिले चाहिँ केमा बिजी हुनुहुन्छ त्यस रिलेटेड पनि कुरा गर्नेछौँ। सो आउनुहोस्, उहाँलाई रङ्गखबरमा स्वागत गरिहालौँ। स्वागत छ हजुरलाई।
Thank you, thank you so much.
सन्चै हुनुहुन्छ दाइ?
एकदमै
मोटो हुनुभयो अलिकति
हो, आफूलाई त थाहा हुँदैन मोटाको होला।
दुबईको हावाले हो क्या?
दुबई पनि 3-4 दिन बस्यो, रमाइलो थियो। हुनसक्छ।
कस्तो भयो हजुरको त्यहाँको टुर, के के गर्नुभयो अलि भनिदिनुहोस् न।
दुबईमा त्यही हो, अब नयाँ ठाउँ गयो अनि अब नयाँ ठाउँमा जाँदा नयाँ कुराहरू देख्न पायो, नयाँ कुरा एक्सपिरियन्स गर्न पायो। सो रमाइलै थियो एकदम, क्वालिटी वाइज एकदमै रमाइलो थियो।
यसरी हुन्छ नि कुनै सोको लागि बाहिर गएको यो फर्स्ट टाइम हो कि के हो? हामीलाई अब थाहा छैन डिटेल।
विदेशमा चाहिँ फर्स्ट टाइमै हो। या हो, विदेशमा चाहिँ first time।
फर्स्ट टाइम विदेशमा चाहिँ first time. So comedy champion season 2 सकियो। कमेडी च्याम्पियन 2बाट तपाईँले निकै नै राम्रो चर्चा पनि कमाउनु भयो होइन। एक्सपिरियन्सको कुरा त हामीले योभन्दा अगाडि गरी पनि सकेका छौँ। त्यसपछिको के गर्नुभयो, केमा व्यस्त हुनुहुन्छ अहिले? किनभने धेरैजनाले तपाईँलाई फलो पनि गर्नुहुन्छ र बिक्की अग्रवालजीको इन्टरभ्यू नआएपछि अडियन्स बिक्की अग्रवाल के गर्दै हुनुहुन्छ भनेर जान्न पनि चाहन्छन्। सो के गर्दै हुनुहुन्छ दाइ, तपाईँ केमा व्यस्त हुनुहुन्छ अहिले?
अहिले भन्नुमा कमेडी च्याम्पियन सक्ने बित्तिकै धेरै प्रोजेक्ट्सहरू मैले सोचेको थियो, तर लाइफ अलिकति अहिले अनसर्टन भयो, बिचमा के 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 घटनाहरू भयो, त्यसले गर्दा अहिले अलिकति लाइफलाई स्टेबल पार्नपट्टि लागेको छु। मतलब अलिकति जिन्दगीलाई अलिकति अहिले उथल पुथल भइरहेको छ कि लाइफै, अनि त्यसलाई अलिकति नर्मलाइज गर्ने प्रयास गर्दैछु र त्यो नर्मल भएको बादमा चाहिँ के सोचौँ होला। अहिले चाहिँ मैले मेन फोकस चाहिँ लाइफलाई कसरी नर्मल ट्र्याकमा ल्याउनु सक्नेमा छ अहिले चाहिँ।
सिजन 2मा हुँदाखेरि तपाईँको एउटा इच्छा थियो, चाहना थियो म के गर्छु कमेडी क्षेत्रमा भनेर, बिचमा अलिकति ग्याप भयो, कति अडियन्सलाई थाहा छ वा छैन, I think धेरैजनालाई थाहा नै छ। लाइफ चाहिँ के रहेछ? किनभने बिक्कीजीको योभन्दा अगाडि पनि हामीले देखाएको थियौँ, जहिले हाँसिरहने हँसिरहने मान्छे होइन, त्यो दौडानपछि चाहिँ लाइफ भनेको के रहेछ, के बुझ्नुभयो तपाईँले?
अहिले लाइफ के बुझ्यो भन्दामा पनि प्रिडिक्ट गर्न सकिँदैन रहेछ कि के हुन्छ, किनभने अब मैले कमेडी च्याम्पियन सकेर धेरै कुराहरू सोचेको थिएँ कि यस्तो गर्छु जस्तो गर्छु, तर अचानक उथल पुथल अपसाइड डाउन भइदियो क्या लाइफ। अनि त्यही भएर लाइफ चाहिँ प्रिडिक्टेबल हुँदैन। हाम्रोमा जे चिज छ त्यो हामीले हाम्रोमा हुँदा चाहिँ हामी भ्याल्यु गर्दैन रहेछौँ क्या, तर गएपछि चाहिँ त्यो कुरालाई लास्टै भ्यालुएबल लाग्ने रहेछ कि। सो त्यसै त्यो कुराले पनि एउटा लेसन के पायो भने हाम्रोमा अहिले जे छ त्यही कुरालाई चेरिस गरौँ, जे कुरा छ त्यही कुरालाई भ्याल्यु गर्नु, त्यो कुरा एकदमै इम्पोर्टेन्ट कुरा मैले लाइफमा सिकेँ होइन। र यसलाई नै अब मेरो स्ट्रेन्थ बनाएर अगाडि बढ्नेतर्फ त लागेको छु, तर अब प्र्याक्टिकल ग्राउन्ड्समा सोच्नु पर्दा चाहिँ I'm trying to do something, I'm trying to come up with something. त्यसको लागि अलिक समय लाग्छ होला, तर आएपछि राम्रो गरी नै आउँ भनेर म र मेरो एन्टायर टिमको एउटा त्यो नोसन चाहिँ छ।
त्यसको लागि best wishes त।
Thank you, thank you so much.
जब तपाईँ हुन्छ नि सिक्किममा रिटर्न हुनुभयो कमेडी च्याम्पियन सिजन 2 सकेपछि, त्यहाँ जाँदाखेरि त्यहाँको माहौल के थियो? धेरैजनाले त सिक्किमको वासीले चिन्नु नै हुन्थ्यो, त्योभन्दा बढीले अझ चिन्ने मौका पनि पायो होला सिजन 2बाट चाहिँ होइन?
सिक्किम जाँदाखेरि धेरै नै एक्सपोजर भइसकेको थियो, माइलेज धेरै नै पाइसकेको थियो, धेरै मान्छेहरू भेट्न आयौँ, त्यो कुरा आफ्नै ठाउँमा हुन्छ।
तर मेन कुरा के पनि सिक्किम गएर चाल पायो भने चाहिँ मतलब मैले यहाँ गरेको जतिवटा काम छ आफैलाई केही गरेको जस्तो लाग्दैन, तर त्यहाँ पुगेपछि थाहा हुँदो रहेछ कि मैले धेरै कुरा सिक्किमको पोइन्ट अफ भ्यूबाट धेरै कुरा अचिभ गरेको रहेछु, त्यो आफैलाई थाहा हुँदैन रहेछ कतिपय कुराहरू होइन। र त्यही कुरालाई अब रेस्पेक्ट गर्ने हो, मैले जे कुरा पनि पाएँ होइन कमेडी च्याम्पियनको थ्रुबाट त्यो कुरा रेस्पेक्ट गर्ने हो, भ्याल्यु गर्ने हो र एउटा पोइन्टसम्म त्यसलाई जस्टिफाई गर्नु खोज्ने हो, किनभने लाइफले यो कुरा सबैलाई दिँदैन र त्यो कुरा जुन चाहिँ मैले पाएको छु त्यसलाई अझै जस्टिफिकेसन दिँदै लाइफलाई अझै वर्थफुल बनाउने प्रयास हो एउटा सबै।
बिकीजी के लाग्छ, सिजन 2मा गएर राइट गरेँ कि अलि सिजन 3 सिजन 4मा जानुपर्छ जस्तो लाग्यो कि भयो?
मैले कहिले नै सोचेको पनि थिइनँ म फर्स्ट सिजनमा जान्छु, सेकेन्ड सिजनमा जान्छु, जस्ट टाइम आयो जाने भयो, जाने भयो भने त्यो भयो कि यो ब्लिङ्क अफ एन आईमा डिसिजन भएको हो। त्यसरी नै लाइफले जे जे च्यालेन्जेस ल्याउँदै गर्छ त्यसलाई नै हामीले एक्सेप्ट गर्दै, हाम्रोमा अप्सनै हुँदैन मान्छेकोमा कि जे जे च्यालेन्जेस आउने त्यसलाई एक्सेप्ट गर्दै जे जे मार्ग देख्छ त्यो मार्गलाई पछ्याउँदै जानु बाहेक हामी मान्छेकोमा केही हुँदैन क्या।
कस्तो राम्रो कुरा गर्नुभयो। हुन त योभन्दा अगाडि धेरै राम्रो कुरा गर्नुहुन्छ तपाईँले, जहिले पनि मैले भन्ने नै गर्छु होइन। जब हुन्छ नि यो सिजन 2को यो फिनालेमा चाहिँ बिक्कीले जित्नुपर्छ भन्ने एउटा नारा छुट्टै थियो, भरतमणिको छुट्टै थियो के, त्यो हेर्दाखेरि चाहिँ कस्तो लाग्यो, मैले अडियन्स चाहिँ कमाएको रहेछु भन्ने जस्तो फिल भयो कि भएन? किनकि त्यहाँ होडबाजी चलिरहेको थियो कि कमेडी, किनभने सिजन सकेपछि तपाईँसँग कुरा पनि गर्न पाएको थिएन होइन। त्यो माया देख्दाखेरि कस्तो के फिल भयो हजुरलाई?
एकदमै माया, मतलब एउटा मान्छेको आफ्नो एउटा माया हो, त्यो अफेक्सन, त्यो जुन चाहिँ रेस्पेक्ट छ त्यसलाई पनि म रेस्पेक्ट गर्छु होइन, किनभने उहाँहरूले मलाई एकदमै इमेज कहिले नचिनेको मान्छे होइन, कहिले नदेखेको मान्छे, म कस्तो एज अ पर्सन हो थाहा छैन, तर मेरो काम हेरेर मलाई माया गरिदिनु भनेको त्यो कुरा एकदमै ठुलो हो क्या। सो त्यो सबैजनालाई रेस्पेक्ट गर्छु र भरतमणिको पनि इनफ्याक्ट सपोर्टर्सहरूलाई म रेस्पेक्ट गर्छु, किनभने उहाँहरूको आफ्नो चोइस हो कि आफ्नो डिसिजनमा आफ्नो स्ट्यान्ड लिने मान्छेलाई म एकदमै रेस्पेक्ट गर्छु कि। जस्तै अब बगेको खोला जस्तो खोला जान्छ जान्छ त्यहाँपट्टि नगएर एकजना मान्छेको स्ट्यान्ड लिएको छ त्यही मान्छेलाई स्ट्यान्ड, जस्तै भरतमणिको सपोर्टर्सहरूले भरतमणिकै स्ट्यान्ड लियो कि, अन्त म उहाँहरूलाई एकदम रेस्पेक्ट गर्छु कि किनभने उहाँहरूले जे मन पराउँछ उहाँहरू त्यही कुरामै अटल रह्यो क्या, र मलाई चाहिँ त्यो एकदमै राम्रो लाग्छ त्यो मान्छे।
प्राउड फिल चाहिँ कतिको गर्नुहुन्छ आफूले आफूलाई, आफूले गरेको कामप्रति अडियन्सले गरिदिएको मायाबाट चाहिँ?
मलाई चाहिँ जहाँसम्म लाग्छ प्राउड फिल भन्दा पनि हामी त अहिले नै कामप्रति भन्दा पनि मैले चाहिँ काम देखाएको नै छुइनँ जस्तो लाग्छ। प्र्याक्टिकल ग्राउन्ड्समा हेर्नु पर्दा धेरै नै कुरा छ जुन चाहिँ देखाउनु पर्ने छ र त्यो सक्छु कि सक्दिनँ पनि थाहा छैन कि देखाउनु सक्छु कि सक्दिनँ, जस्ट ट्राई गरिहेर्ने हो। र काम मैले अहिलेसम्म साँच्चीमै भन्नुपर्दा मैले साह्रै नै केही नै काम देखाएको जस्तो लाग्दैन यो इन्डस्ट्रीमा, तर देखाउने प्रयास छ र त्यो सक्सेस हुन्छ कि हुँदैन पनि थाहा छैन कि, जस्ट एउटा ट्राई हो, मान्छेले गर्ने भनेकै प्रयास हो कि लास्टसम्म त्यो प्रयास सक्सेस हुन्छ हुँदैन त्यो चाहिँ अरूले भन्ने हो कि, आफूले भन्नु पनि सक्दैन मेरो यो त सक्सेस भयो भनेर, त्यो अरूले भन्ने हो कि। सो मेरोबाट ट्राई हुँदै गर्छ र सक्सेस हुन्छ हुँदैन चाहिँ अरूले मलाई भन्ने हो कि।
बिकीजी, तपाईँलाई फलो गर्ने अडियन्स सबलाई थाहा छ कि कमेडी च्याम्पियन सिजन 2 सकेपछि तपाईँको घरमा के घटना घट्यो भन्ने कुरा होइन, किन सबैजनालाई त स्तब्ध बनाएको थियो। जब हामीले त्यो न्युज सुन्यौँ, अभियसली के बितेको थियो त हामीले थिङ्क पनि गर्न सक्दैनौँ तपाईँको मनमा चाहिँ होइन। अहिले हेर्नुन्जेलसम्म अझै पनि आमाको इच्छा थियो होला है, तपाईँको इच्छा थियो होला नि आमालाई अझै के गर्ने, हुन तपाईँलाई कमेडी च्याम्पियनमा लिएर आउने इच्छा थियो सिजन 2मा, त्यो त तपाईँले पुरा गर्नुभयो। कतिको एक्लो फिल गराउँदो रहेछ आमा बिनाको त्यो घर होइन, जब तपाईँ सिक्किम जानुभयो,
त्यो कुरा अहिले नगरौँ होला, अलिकति if possible अरू अर्कै टपिकमा जाउँ, किनभने त्यो मेरो लागि अहिले पनि एकदमै गाह्रो टपिक हो डिस्कस गर्न। समय बादमा नर्मलाइज हुन्छ होला, मैले अघि तपाईँलाई भनेको जस्तो नि अहिले म लाइफ अलिक नर्मल गर्नुतर्फ लाग्दैछु, यो सबै भुलेर नर्मल लाइफ। सो त्यो म बरु अलिक बादमा तपाईँलाई यसको उत्तर दिन्छु होला, तर अहिले चाहिँ अलिकति म यो टपिकलाई नै अभोइड गर्दैछु है।
आफूले आफूलाई कतिको स्ट्रङ बनाएर आउनु भएको छ?
स्ट्रङ भन्दा पनि म कतिको विक रहेछु चाहिँ मैले थाहा भएँ, किनभने अहिलेसम्म मलाई म स्ट्रङै थियो जस्तो लाग्थ्यो, तर त्यो इन्सिडेन्टमा चाहिँ म कतिकोसम्म चाहिँ विक रहेछु भन्ने कुरा चाहिँ मलाई थाहा पाएँ।
हुन्छ नि लाइफ अघि भन्यो भने तपाईँले हामीले प्रेडिक्टै गर्न सक्दैनौँ होइन, किनभने हामी जहिले पनि आफूसँग भएको कुरालाई जहिले पनि इग्नोर गरेर पछि त्यसको इम्पोर्टेन्ट बुझ्ने गर्छौँ कि। यो दौरानमा चाहिँ के कुरा चाहिँ बढी इम्पोर्टेन्स लाएर यो कुरालाई चाहिँ मैले अझै टाइम दिनुपर्ने छ तर मैले दिइनँ छु जस्तो भयो?
फ्यामिली, किनभने संसारमा तपाईँले साथीभाइ बादमा कमाउनु भएको जतिवटा मान्छे पनि चिन्नु छ बादमा कमाउनु भएको, तर तपाईँ जन्मेकोदेखि चाहिँ जुन चाहिँ एउटा सानो फ्यामिली छ नि त्यो चाहिँ तपाईँको जन्मेकोदेखि आएको हो कि तपाईँ जति वर्ष जिउनु भएको छ तपाईँको फ्यामिलीसँगै जिउनु भएको छ कि। सो फ्यामिलीलाई चाहिँ मैले टाइम धेरै नै कम्ती दिएको जस्तो लाग्छ कि अहिलेसम्म।
अब तपाईँले अघि भन्नु यसको बारेमा कुरा नगर्नु, तर पनि अब अडियन्सको एउटा ऊ हुन्छ नि त, किनभने मेरो पनि एउटा इच्छा हुन्छ मेरो फ्यामिलीको लागि के गर्ने, हेरिरहनु भएको अडियन्सको पनि एउटा इच्छा हुन्छ कि मेरो फ्यामिलीलाई के गर्ने। तपाईँको चाहिँ इच्छा चाहिँ के थियो मम्मीलाई यो गरिदिने भन्ने चाहिँ?
मेरो इच्छा भन्दा पनि त्यो मेरोभन्दा बढी चाहिँ मेरो ममाकै इच्छा थियो क्या, मलाई त्यो कुन चाहिँ पोजिसनमा हेर्नुहुने। सो उहाँले एकदमै आफ्नो सक्दो लाइफै लगायो क्या मलाई त्यहाँ पुऱ्याउनु, तर पनि पुऱ्याउनु सकिनँ कि। र त्यही जर्नीलाई त्यहाँसम्म पुऱ्याउने प्रयास चाहिँ एउटा ट्राई चाहिँ गर्ने हो। सो यो चाहिँ मोर अफ मेरो एउटा जर्नी भन्दा पनि अब चाहिँ मोर अफ अझै बर्डन थपेँ कि मेरो ममाको जर्नी जस्तो भएको छ क्या।
तपाईँ त्यो टाइममा यतै हुनुहुन्थ्यो है काठमाडौँमै?
म काठमाडौँमै थिएँ।
तपाईँले पछि हेल्थ मम्मीको ठिकै थियो कि लाइक अब हामीले कमेडी च्याम्पियन सिजन 2मा उहाँ फिनालेमा आउनुभएको बेला देखाएको थियौँ, तपाईँको लागि हौसला बनाउनु पुरै उहाँ हाँसेर सपोर्ट गराउनु थियो, इभन त्यो फुटेज टिभीमा पनि धेरै नै देखाएको थियो होइन?
यो पनि म तपाईँलाई बादमा।
I mean मम्मीलाई केही प्रब्लम थियो कि थिएन कुनै?
म हेल्थ वाइज ममा एकदमै राम्रो। ममा इनफ्याक्ट मसँगै काठमाडौँ आउनुभएको थियो। अनि हेल्थ वाइज ममा कहिले पनि त्यस्तो थिएन अहिलेसम्म नै। सो एउटा एकछेटी एउटा आइडिया पनि गएन कि यस्तो हुनसक्छ, त्यो एक्सटेन्टसम्म हुनसक्छ भनेर। सो या हेल्थ वाइज त ममा एकदमै पर्फेक्ट थियो। हाम्रो फ्यामिलीभरिमै सबसे हेल्दी नै मेरो ममा हुनुहुन्थ्यो। अनि त्यही भएर चाहिँ मैले के कुरा बुझेँ भने चाहिँ लाइफ चाहिँ एकदमै अनप्रेडिक्टेबल हुँदो रहेछ क्या, कहिले कहाँ के हुन्छ। सो या हेल्थ वाइज केही कम्प्लिकेसन्स थिएन ममालाई, त्यो त्यस्तै नै भइहाल्यो।
I think अहिले घरमा तपाईँले नै अरूको ऊ भयो हेरिदिइरहनु भयो होला होइन, घर हेर्ने सबै त्यो जिम्मेवारी कतिको बढ्दो रहेछ अहिले चाहिँ, कतिको त्यो निभाइरहनु भएको छ? किनभने आफूले जब त्यो कुरा फेस गर्छ तब मात्र हामीले जिम्मेवारी बुझ्ने र त्यो कुराहरू पुरा गर्ने गर्छौँ। योभन्दा अगाडि त पुरै तपाईँ हाहु गरेर हिँडिरहनु भएको थियो होला, आफ्नो लाइफमा कसरी के अगाडि बढ्ने त्यसमा सोचिरहनु भएको थियो होला होइन? अहिले चाहिँ घरलाई कतिको इम्पोर्टेन्ट दिइरहनु भएको छ, टाइम दिइरहनु भएको छ?
अहिले सोच्दा चाहिँ, अहिले के बुझ्दाखेरि चाहिँ त्यो इन्सिडेन्ट बाद के बुझ्दाखेरि चाहिँ हाम्रो घरमा जति पनि फ्यामिलीमा आमाहरू हुनुहुन्छ नि, आमाहरूले हामीलाई सबै कुरा सिकाउने रहेछ कि लाइफमा होइन, सबै कुरा के यो गर्नु त्यस्तो गर्नु सिकाउने रहेछ। तर एउटा कुरा चाहिँ त्यो मम बिनाको लाइफ बाँच्ने चाहिँ सिकाएन जस्तो लाग्छ मलाई कि। सो अहिले पनि मलाई त्यही खट्किन्छ कि त्यो उहाँ बिना चाहिँ कसरी बाँच्नेमै म लागिरहेको छु। अहिले रेस्पोन्सिबिलिटिज थपेको पनि छैन, किनभने दाजुहरू हुनुहुन्छ होइन, सो उहाँहरूले एकदमै राम्रो गरी हेर्नुहुँदैछ। अहिले चाहिँ म भन्दामा पनि मेरो ममाकै सपनालाई काँधमा लिएरै म काठमाडौँमा फर्मली बसेको कारण पनि एउटा भित्रबाट भरोसा छ, विश्वास छ कि अहिले नभए त भोलि केही न केही हुन्छ भनेर त्यो विश्वासमै बसिरहेको छु। किनभने अब त यो मेरो सपना मात्रै भए म गिभअप गर्थेँ होला, तर ममाको सपना पनि थपेको छ। सो मलाई let down गरे तापनि ममाको सपनालाई चाहिँ साह्रै let down गर्नु दिन्न होला।
तपाईँको प्रगति पक्कै पनि उहाँले माथि बसेर हेर्नुहुन्छ होला, राम्रो मान्छेको स्वर्गमा नै बास हुन्छ पक्कै पनि होइन? र अब आगामी दिनमा तपाईँको प्लानिङहरू के छ, कसरी चाहिँ हामीले तपाईँलाई अगाडि बढेको देख्न सक्छौँ र अडियन्सले चाहिँ अब तपाईँलाई केमा देख्न सक्छौँ? किनभने तपाईँको ग्याप पनि धेरै भयो, अडियन्ससँग इन्टरेक्ट पनि भएको छैन।
अडियन्स इन्टरेक्सन भन्दा पनि हामी छिटो नै एउटा हाम्रै कमेडी च्याम्पियनकै टिम नै ग्याङअप भएर एउटा सो लाउँदैछु अहिले। तर त्यो सोको बारेमा अहिले धेरै कुरा नगरौँ, तर मार्चसम्म ढिला April first week or else मार्चसम्म यो सो चाहिँ च्यानलमा आउँछ जस्तो छ। सो हामी त्यसमा नै अहिले लागि परेका छौँ हामी सबैजना।
त्यसको लागि पनि बेस्ट विसेस है।
Thank you.
अब धेरै त्यस्तो काम त भएन मैले त्यो रिलेटेड पनि कुरा गर्नलाई, किनभने बिकीजीलाई लगभग धेरै पछि भेटेको है, कमेडी च्याम्पियन सिजन 2मा भेटेको थिएँ र तपाईँको अहिले भइरहेको कामको लागि चाहिँ तपाईँलाई बेस्ट विसेस। र बिकीजी यस्तो भनिन्छ नि, हामीले कसैलाई एकदमै हुन्छ नि मनमा राखेका छौँ, माया राखेका छौँ, त्यो मान्छे चाहिँ हाम्रो वरिपरि हुन्छ, उसले चाहिँ मलाई हेरिरहेको छ भन्ने छ के? यदि तपाईँलाई अहिले हेरिरहनु भएको छ, तपाईँको मम्मी सुनिरहनु भएको छ भने चाहिँ के भन्न चाहनुहुन्छ?
मैले खासमा अहिले मलाई मेन मैले आफूलाई डिस्ट्र्याक्ट गर्ने कारण के हुन्छ, म त्यो कुरा नै सोच्दिनँ क्या। अरूले भन्छ ममा सोच्नु यस्तो, तर म जति सक्दो म चाहिँ ममालाई के पाराले चाहिँ नसोचौँ भन्छ क्या। किनभने अघि भनेको जस्तै म कतिको स्ट्रङ चाहिँ होइन, कतिको विक रहेछु चाहिँ थाहा पाएँ क्या। अनि अहिले जति सक्दो डिस्ट्र्याक्ट गर्नु खोज्दैछु आफूलाई, कहिले एक्लै बस्दिनँ, कलहरू गरिबस्छु। जबसम्म यो मेरो विकनेस हटिँदैन तबसम्म चाहिँ मैले त्यो कुरा नै सोचेकै छुइनँ कि, किन म त्यो इन्सिडेन्ट त्यो सबै कुराहरू म झेल्नु सक्छु जस्तो लाग्दैन। त्यही कारण अहिले म जति सक्दो आफूलाई डिस्ट्र्याक्ट गरेर नै यताउता साथीभाइसँग म धेरै नबोल्ने मान्छे पनि अहिले जबरजस्ती साथीहरूसँग बोलेर यताउता आफ्नो ऱ्यापो क्रिएट गर्नु खोज्दैछु, किनभने मलाई आफूलाई डिस्ट्र्याक्ट गर्नु छ। सो अहिले चाहिँ म त्यो डिस्ट्र्याक्सनमै लागेको छु।
मलाई पनि अहिले अडियन्सले फेरि गाली गर्ला जबरजस्ती त्यही क्वेसन सोधिरहेको छ नि, एक्ज्याक्ट के भन्दै कुरा भएको थिएन, त्यही भएर मात्र मैले बुझ्न खोजेको थिएँ। र तपाईँलाई हेरिरहनु भएको अडियन्सलाई चाहिँ के भन्न चाहनुहुन्छ बिक्कीजी?
के भन्न चाहन्छु भने त्यो नै हो, लाइफमा जे कुरालाई पनि फर ग्रान्टेड नलिनु। अब यो कमेडीको कुरा मेरो कुरा मलाई माया गरिदिनु भन्ने कुरा त भनिबस्नु पर्दैन होइन, त्यो कुराहरू त छँदैछ मसँग, तपाईँको रिस्पेक्टहरू छँदैछ। तर एउटै मेरो भोगेको कुरामा चाहिँ त्यो नै भन्न चाहन्छु कि आफ्नो छेउछाउको कुराहरूलाई भ्याल्यु गर्नु, किनभने बादमा त्यसको भ्याल्यु गरेर पनि केही फाइदा नहुँदो रहेछ। सो त्यो नै भन्न चाहन्छु।
स्ट्रङ त तपाईँ हुनुहुन्छ नै, अझ धेरै स्ट्रङ हुनुहोला र यस्तो राम्रो राम्रो काम गर्नुहोला, अगाडि आउनुहोला, फेरि हामी इन्टरभ्यू गर्नेछौँ। So thank you so much.
Thank you so much, thank you.